फर्सी नेटवर्क हेर्न कै लागी।
हरि भाइ एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने मैले।
Thank you दाइ, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाइ।
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
खुल्दुली.com भन्ने हेऱ्यो नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भयो भने त्यो हेरिहाल्ने त्यो।
राम्रो हो दाइ, अलि छाडा भयो भन्छन् दाइ। आजै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ, यो कुरा हजुरको हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित, अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोहोरमा फालिहाल त।
फर्सी नेटवर्क हेर्न कै लागी।
यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय मिडियाकर्मी, पत्रकारज्यूहरू लगायत वरिष्ठ व्यक्तित्वहरू सबैलाई नमस्कार। म जितु नेपाल मुन्द्रे रेडियो अडियोसँग आबद्ध छु र म सुरुमा मैले आज माइक समाउन पाएँ, म यस अर्थमा भाग्यमानी छु। मैले अघि नै दाईलाई ह्याप्पी बर्थडे भनिसकेको छु र अहिले पनि सुरुवात गर्न चाहन्छु। आदरणीय हरिवंश दाईलाई जन्मदिनको धेरै धेरै मुरीमुरी करोडौं लाखौं शुभकामना, दाईको सुस्वास्थ्य दीर्घायुको कामना र आज कमलादी गणेश थानबाट शुभ मुहुर्त भएर श्री गणेशाय भएको दाल भात तरकारी चलचित्रको पूर्ण व्यापारिक र लोकप्रियताको कामना सहित म दाईलाई बधाई दिन चाहन्छु र यसैमा मदन दाई र दाल भात तरकारी परिवार सबै, किरण दाई सबैलाई बधाई शुभकामना दिन चाहन्छु। र अब ढिलो नगरिकन म यहाँ आमन्त्रण गर्न चाहन्छु आदरणीय दाईहरूलाई, मदन दाई, हरिदाईलाई यहाँ अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई केही भन्नेको छैन, बोल मात्रै भनेको छ दादा हुन्छ, मदन दाई आउँदै भइसिन्छ। अनि दिपेन्द्र खानियाज्यू यता आइदिनु, मलाई बेला बेला भनिदिनु के के हो। र दाल भात तरकारीका निर्देशक सुदन केसीज्यूलाई पनि बधाई शुभकामना, आजबाट यो विधिवत रूपमा मुहुर्त भएको छ। किरण दाई, मदन दाई आउँदै होसिन्छ।
हेलो, सेवारो छ, सबैलाई नमस्कार छ अनि स्वागत पनि छ। वरिष्ठ कलाकारज्यूहरू, सञ्चारकर्मीज्यू लगायत विभिन्न क्षेत्रबाट पाल्नु भएको महानुभावहरूमा अब आज चाहिँ हाम्रो नेपाली हास्य जगतको सम्राट, रेडियो अडियोका कुल देवता महको हरिवंश आचार्यज्यूको जन्मदिन र म उहाँलाई पनि यो हाम्रो सानो मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो जितु नानीले ठ्याक्कसँग एकदम होनहार भनेर दिइहाल्नुभयो, यति आइसकेपछि दिनु पर्यो। जितु नानीलाई पनि धेरै धेरै शुभकामना छ। हिजो हेरेको थिएँ मैले, मुन्द्रेको कमेडी क्लब भनेर टुङ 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 हँसाउनु हुँदो रहेछ। महको म वरिष्ठ हास्यव्यङ्ग्य कलाकार आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई पनि म यो मञ्चमा बोलाउन चाहन्छु।
र हामी हरिवंश दाईको जन्मदिन सेलिब्रेसनमा छौँ र म यो मञ्चमा बोलाउन चाहन्छु आजका हाम्रो विशेष व्यक्तित्व हरिवंश आचार्य दाईलाई र उहाँ आउँदै हुनुहुन्छ। र यस चलचित्रका निर्माता क्यामेराम्यान दीर्घ दाईलाई पनि म यो मञ्चमा बोलाउँदछु। त्यस्तै गरी किरण दाई प्रस्तुतकर्ता, त्यस्तै गरी डिरेक्टर साहब सुदन केसी दाई, उहाँलाई पनि म यो मञ्चमा बोलाउँदछु। त्यस्तै गरी चर्चित युवा हास्यव्यङ्ग्य कलाकार आदरणीय सन्दीप छेत्री दाईलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कमल मैनाली दाई, त्यस्तै गरी दीर्घ गुरुङ दाई, डोल्मा दिदी, त्यस्तै गरी नरेन्द्र कंसकार दाई म संचारमा लामो समय आबद्ध हुनुहुन्छ। त्यस्तै गरी गोपाल कायस्थ दाई कृपया आसन गरिदिनुहोला। त्यस्तै गरी शिशिर बङदेल दाई कता हुनुहुन्छ, जयनन्द लामा दाई, शिवहरि पौडेल दाई कृपया नजिकै आइदिनुहोला। शिवहरि दाई, जयनन्द लामा।
त्यति बोल्न त जान्दिनँ, तैपनि अब हृदयको जन्मदिनको शुभकामना र यो दाल भात तरकारी मुभीको लागि हाम्रो जुन टिमले जति सक्दो राम्रो गर्ने प्रयास गर्नेछु। धन्यवाद।
आदरणीय हरिवंश दाईको बर्थडेलाई आज शुभकामना व्यक्त गर्न चाहन्छु। हरिदाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र यस अझै सयौं वर्ष क्रियाशील हुनको लागि म शुभकामना दिन चाहन्छु र साथै आज मुहुर्त भएको चलचित्र दाल भात तरकारीलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यसैबीचमा म नरेन्द्र कंसकार दाईलाई पनि यो अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र माइक्रोफोन सन्दीप त्यसै गरी गौरीशङ्कर दुजु दाई कता हुनुहुन्छ, तपाईँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सन्दीप छेत्री दाईको हातमा माइक्रोफोन पुगिसकेको छ। सन्दीप दाईले
आज चाहिँ अब हरि सरको बर्थडे, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, दीर्घायु सुस्वास्थ्य र मनमा शान्तिको कामना गर्छु। र साथै दाल भात तरकारी, अघि जितु दाइले कस्तो राम्रो कुरा भन्नुभयो, प्रत्येक नेपालीको घर घरमा हुन्थ्यो, अब चाहिँ प्रत्येक नेपालीले हल हलमा गएर हेर्छन्, त्यसको लागि पनि हार्दिक मङ्गलमय शुभकामना। Thank you. चाहिँ हाम्रो डाइरेक्टर साहबलाई।
सबभन्दा पहिला त हरि अङ्कललाई धेरै जन्मदिनको शुभकामना। आज अङ्कलकै बर्थडेको दिनमा मेरो फर्स्ट डेब्युको मुहुर्त सर्ट भयो, त्यसको लागि आफूले आफूलाई धेरै ब्लेस पनि ठान्छु र दाल भात तरकारीको लागि म लगायत सबैलाई शुभकामना।
हाम्रो आदरणीय अङ्कल हरिवंश आचार्य अङ्कललाई जन्मदिनको धेरै धेरै शुभकामना, हजुरको आशीर्वाद पाइरहूँ। अब हजुरसँग सहकार्य गर्न पाएको छु, 17 गते पनि गरेँ, यसमा एज एन प्रड्युसर र एज एन कलाकारी हुन्छ होला सायद, होइन? एकदमै हजुरको जे होस् आशीर्वाद लगाइरहोस्, हजुरको सुस्वास्थ्यको कामना गर्दछु।
मेरो हातमा माइक आइपुग्यो। सबैलाई नमस्कार। फेरि पनि म उठ्छु, म बस्दा त्यति नदेखेला जस्तो लाग्यो मलाई। आज पहिलोचोटि सन्दीपले माइक समातेर यति छोटो मात्रै र यति मात्रै बोलेको पहिलोचोटि होला। उसले माइक समातेपछि मान्छेलाई नहसाइ छोड्दै छोड्दै दिन्थ्यो। आज किन आज अलि अलि झगडाको जस्तो छ, टाइम पनि होला। हरिदालाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। हजुरहरूको आशीर्वाद हामीले सदा पाइरहौँ। दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। साथै मदन दाईको पनि, मदन दाई र हरिदाई हाम्रो अघि केदार घिमिरेको एउटा पोस्ट हेरेको थिएँ, हाम्रो विश्वविद्यालय मध्येका भनेर भनेको थिएँ। वास्तवमै एउटा कमेडी कलाकारको विश्वविद्यालय, कमेडी कलाकारको कुलदेवता र हामी सबैका आदरणीय व्यक्तित्व। हामी यही कुरामा गर्व गर्छौँ कमेडियनहरू, र यस कारणले हामी सफल छौँ कि हाम्रा गुरुहरू नै महान हुनुहुन्छ। हामीले यस्ता राम्रा गुरु पायौँ, देशले सारा जगतले नै मानेको गुरु हामीले पाउँदा हामी हर्षित छौँ। र कुनै पनि कमेडियन कलाकार आज एक्लो पनि छैन र कुनै पनि कमेडियन कलाकार त्यस्तो धेरै काम नपाएर भौतिनु पर्ने अवस्था पनि छैन। सडकमा गुडेका गाडीहरूमा कमेडियन कलाकारकै गाडी बढी छ। भर्खरै नयाँ किन्ने सन्दीप छेत्री अगाडि छ। अनि उहाँ पनि अब कमेडी भइसक्नुभयो तपाईँ पनि। र चलचित्रले पनि कमेडी हास्य फिल्मलाई नै बढी महत्त्व दिएको छ। सञ्चारकर्मीजीहरू यहीँ नै हुनुहुन्छ, त्यस कारणले हामी असाध्यै हर्षित छौँ र यो पावन दिनमा आज यसरी उपस्थित भएर दाइलाई शुभकामना दिन पाउँदा खुसी छु। र आजै श्री गणेशाय नमः र गणेशको कमलादि गणेश स्थानबाट सुरु भएको दाल भात तरकारी, जसरी आज दाल भात तरकारी भनिसकेपछि सम्पूर्ण नेपालीहरूको घर घरमा थियो, अब त्यो हल हलमा छ र त्यो दाल भात तरकारीको स्वाद हलमा गएर अवश्य पनि मेटाउनु हुनेछ भन्ने म कामना गर्छु र यसको पूर्ण सफलताको कामना गर्दै फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद जित दाईलाई। र यसै बीचमा चर्चित हास्यव्यङ्ग्य कलाकार
आयो मुवा रे मुवा त।
भनेर एकदमै चर्चामा आउनुभएको, कहिले खड्काजी बन्ने कहिले धुर्मुस बन्ने आदरणीय सीताराम कटेल दाईलाई पनि म यहाँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा हास्यव्यङ्ग्य कलाकार सुबोध गौतमज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस चलचित्रका नायक पुष्प खड्का, त्यसै गरी आचल शर्माज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिदी यानि कि भाउजू कुञ्जना घिमिरे सुन्तली दिदीको पनि आगमन भइसकेको छ, उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो माइक्रोफोन यताबाट घुम्दै थियो भने चाहिँ म यो माइक्रोफोन शिशिर वाङदेल दाईलाई प्रदान गर्दछु र माफी चाहन्छु, मदन दाईको हातमा माइक्रोफोन छ, अलि पछाडि राखौँ कि सोचिरहेको थिएँ, त्यसो गर्दा राम्रो होला।
कताबाट दिउँ? अब यताबाट जाउँ। बाङदेल दाई म छु नि अगाडि। ल
यो दाजु कस्तो गरे मन्दालाई सर्वप्रथम मह जोडीको हरिवंश दाईलाई जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना, दाईको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, उन्नतिको र साथै मन्दाईलाई पनि र आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, भाइबन्धुहरूलाई धेरै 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 स्वागतम। आज काउलादी गणेश स्थानमा म संसारको ब्यानरमा हास्य क्षेत्रकारका अग्रज व्यक्तित्व किरण दाईको चलचित्र दाल भात तरकारी, उहाँका सुपुत्र सुदन केसी जुटार साहबको डेब्यू यो। अघि उहाँले भन्नुभएको जस्तो हामी सबैलाई शुभकामना र दाजुलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
अब आज छठ पर्वको दिन सबै मेरा आदरणीय व्यक्तित्वहरूलाई छठ पर्वको शुभकामना र आजकै दिन छठ पर्व पनि परेको, हनुमानको पूजा पनि गर्ने दिन परेको, गणेशको पूजा पनि गर्ने दिन परेको र हाम्रो आदरणीय दाई हरिवंश दाईको पनि जन्मदिन परेकै दिन आज दाजुलाई शुभकामना दिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। सर्वप्रथम त मान्छेले जे गर्न पनि स्वस्थ रहनुपर्छ, त्यही भएर म जुगौँ जुगसम्म दाईलाई स्वस्थ रहन र हाम्रो लागि मार्गदर्शक बनेरै रहिरहनलाई अनुरोध गर्न चाहन्छु। दाई लाखौँ लाख शुभकामना हजुरलाई, हजुरको यो प्रगति, हजुरको यो लिडिङ गर्ने यो शक्तिहरू सधैँ कायम रहिरहोस्। हरिदाईको पनि मदन दाईको पनि हरेक वर्ष दाईहरूलाई यसरी शुभकामना दिन पाउँदाखेरि एकदम आफूलाई एकदम गर्व लागेको महसुस गर्छु म। दाईको पाइला पाइलामा सफलता मिल्दै जाओस्, भगवान सधैँ दाहिना भइरहन्, दाईले चिताउनु भएको सबै पुगोस्। साना तिना छिटपुट आज लाग्यो भोलि निको हुने रोग बाहेक अरू रोग कुनै पनि नलागोस्, किनकि हामीलाई मार्गदर्शकको खाँचो छ। त्यसकारणले म हरिदाईलाई लाखौँ लाख जन्मदिनको शुभकामना दिन चाहन्छु, साथै मदन दाईलाई पनि बधाई दिन चाहन्छु, किनकि उहाँहरू जोडी मदन दाईको जन्मदिनमा हरिदाईलाई बधाई दिन्छु, हरिदाईको जन्मदिनमा मदन दाईलाई बधाई दिन्छु। फेरि पनि लाखौँ लाख शुभकामना दाई, सांसारिक सम्पूर्ण सुख सुविधा दाईलाई प्राप्त भइरहोस्। धन्यवाद।
धन्यवाद। हरिवंशजीको जन्मदिनको उपलक्ष्यमा म पनि शुभकामना दिन चाहन्छु र अघि जुन बोल्नुपर्ने शब्दहरू सबै शिवले बोलिसक्यो, त्यसलाई रि गरेर सुन्नु होला, त्यो मेरो तर्फबाट पनि त्यही नै हो। अब बाँकी र मैले पनि केही नै बोल्नु परेको खण्डमा हामी दुईजना धेरै पहिलादेखिका साथीहरू हुन् छ यी कुराहरू। र हाम्रो छक्का पन्जाको तिनको मुहुर्तको बेला हामी दुईजनाको बिचमा फिल्म बनाउन लामाज्यू नै भन्नुभएको हो। र अलिकति म फिडब्याकमा जान्छु। हामी यो जन्मदिन पहिले पनि मनाउँथ्यौँ र अलि सेन्टिमेन्ट पनि छ, म त्यो कुरो ब्याक हुन चाहन्न। त्यसमा हाम्रो मिरा भाउजूले चित्त दुखाउनुहुन्थ्यो, मैले योसँग बिहा गरेर तिमीसँग छुट्टायो भन्ने सम्म पनि भन्नुहुन्थ्यो। भन्नु मलाई हामी दुईजना त्यति पहिलादेखिका हामी दुईजना सहकर्मी थियो र उहाँको कलाकृति भन्ने कुरो मलाई पहिले नै थाहा थियो। जतिखेर हामी 6 क्लासदेखि नै सँगै पढ्दाखेरि पनि म त्यो क्लासमा अलिकता शिक्षा के सङ्गीत नृत्यको विषयमा अलिकता प्लिज don't go back, तपाईँ जानुहुन्छ भने म फेरि भन्दिनँ फेरि।
एउटा खुसीको बेलामा तपाईँ पनि खुसीमै जानुहोस्, त्यो फिडब्याक भन्न जानुहोस् भन्ने कुरो मात्रै भन्छु।
Sorry for late. मलाई चाहिँ शिखाले, हाई शिखा, 11 बजेको टाइम दिनुभएको थियो है, त्यही भएर मैले चाहिँ त्यही टाइम अनुसार आएँ। हाम्रो अग्रज सबै सिनियर्सहरू आउँदाखेरि म लेट भएँ, I'm so sorry. र सबैजनालाई एकमुष्ट नमस्कार र हरिवंश दाईलाई many many happy returns of the day, happy birthday, धेरै धेरै जन्मदिनको शुभकामना। हामी कुन सेक्टरमा लागेका छौँ भन्दाखेरि चिन्नुहुन्छ हरिवंश मदन कृष्ण, उहाँहरूको सेक्टरमा छौँ फिल्म इन्डस्ट्रीमा भन्ने एउटा दरिलो खम्बा, एउटा हाम्रो एउटा लिजेन्ड एक्टर प्लस हाम्रो हरेक चिजबाट एउटा पिता भन्न रुचाउँछु मदन दाई दुवैजनालाई उहाँहरूको क्षेत्रमा छौँ भनेर यो प्राउड गर्ने मोमेन्ट हामीले वर्षौँसम्म पाइराखौँ। हजुरहरू वर्षौँसम्म जीवित रहनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै स्वच्छ रहनुहोस्, जहिले पनि हेल्दी भएर यसरी नै काम गर्दै जानुहोस्। अब दाल भात तरकारी आउँदैछ, त्यसपछि कति मुभीहरू बन्दै जान्छ, हजुरहरूकै हातबाट त्यो मुभीहरू बनिरहेको होस्, हामीले हेर्न पाइराखौँ र हामीले पनि सँगसँगै हजुरहरूलाई फलो गरेर हजुरहरूको पाइलामा हजुरहरूको कदममा कदम मिलाएर पछि पछि हामी हजुरहरूलाई फलो गर्दै आउन सकौँ। हजुरहरू रहन्जेलसम्म हामीलाई पनि त्यो किसिमको आँट भइरहेको छ। त्यही भएर भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु कि हाम्रा यस्ता लिजेन्ड एक्टरहरूलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा प्लस यो जगतमा, यो दुनियाँमा एकदमै हेल्दी बनाएर जीवित बनाइदिइराख्नुहोस् भगवान्। म यो जहिले पनि प्रार्थना गर्न चाहन्छु। दसैँ तिहार भर्खरै मात्र सकेको छ र त्यो सँगसँगै आज छठ पर्व पनि छ। छठ पर्वको पनि हजुरहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना। र यो सँगै दाईको आज बर्थडे, यो पनि एउटा चाड जस्तो लागिरहेछ। हामी सबैजना भेला भएका छौँ, जन्मदिनको खुसियाली मनाउँदैछौँ। जसरी पनि खुसी हुनु नै एउटा चाड हो जस्तो लाग्छ, त्यो भएर हामी खुसी हुँदैछौँ। हजुरहरू सधैँ अगाडि बढ्न सक्नुहोस् र हजुरहरूलाई पछ्याउँदै हामी अगाडि बढ्न सकौँ, हजुरहरूको आशीर्वाद हामीले पाइरहन सकौँ, हामीलाई पनि हजुरहरूको जस्तै जोस जाँगर मिलिराखोस् काम गर्नमा, यही नै भन्न चाहन्छु। Again happy birthday to you दाई। Thank you, thank you so much सबैजनालाई।
अब सुन्तली दिदीले बोलिसकेपछि धनुष दाईको पालो आएन भनेदेखि अलि नरमाइलो होला यहाँनिर। र अब यो माइक्रोफोन एकैछिन डाइरेक्ट म उहाँ पुर्याउँछु, त्यस पछाडि गोपाल दाईको पालो आउँछ एकछिन पछाडि, ठिक छ। त्यसो भएदेखि गोपाल कायस्थ दाईको हातमा माइक्रोफोन छ।
सर्वप्रथम हृदयलाई जन्मदिनको मुरी मुरी शुभकामना र चाहिँ आज दाल भात तरकारीको जुन चाहिँ शुभमुहूर्त भएको छ र दाल भात तरकारीले शत्रु गरेको भन्दा चौगुना माथि व्यापार गरोस् र मलाई पनि पहिला पहिला चाहिँ एक्सनहरू यस्ता स्टोरी चलचित्र, अहिले चाहिँ कमेडी चलचित्र चलेको हुनाले आफू आफूलाई पनि कमेडी जस्तो लागिसक्यो। त्यसैलाई सबै कमेडी कलाकारहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। आजकल चलचित्र हाम्रो विदेशी चलचित्रभन्दा कम छैन र चाहिँ विदेशी चलचित्रलाई पनि उछेटेर हामीले व्यापार, उच्च व्यापार, करोडौँ करोडको व्यापार गर्न सफल भएको छ र दाल भात तरकारीले पनि यो सबै रेकर्डहरू तोडोस् भन्ने म कामना गर्न चाहन्छु। नमस्कार।
एउटा मात्रै। नमस्ते टस्तेले हाम्रो हरिवंश दाई अनि कृष्ण दाईले त हाम्रो हेलाम्बुको मान्छे सबैले चिन्छ, अरू कलाकार चाहिँ यति चिन्दैन, झिरे खोर्सानीको चाहिँ धेरैले चिन्छ। तर I'm sorry है, मैले 30-40 वटा इन्टरभ्यूमा अनि के अरे शिव दाई र जितु भाइको नाम निकाल्दा निकाल्दा अब मलाई जहाँबाट टपमा पुऱ्याएको थियो त भन्नै पऱ्यो नि। अनि दाईको बर्थडे भन्ने थाहा पाएर एउटा खादा मैले त्यहीँ लगाइदियो। तपाईँहरू अलिकति के बुझेको छैन भने नरिसाउनु होला। मान्छेलाई खुट्टामा बिमार हुन्छ, हातमा बिमार हुन्छ, म त मरेर भाँचेको मान्छे, यो कसैलाई थाहा छैन। तर हाम्रो जातको पूजा गरेर हेर्नु, एउटा पूजा हुन्छ कि हामीले कहिले सुँगुर मासु माछाहरू खानु नहुने रोग हुन्छ, त्यो भयो भने खुट्टा नचल्ने, हात नचल्ने। अब मेरो एकजना नाम नभनौँ, त्यसको मुख त यहाँ यस्तो भयो। अनि त्यही भएर डक्टरले चाहिँ प्यारालाइस भयो भने लाग्यो। मैले चाहिँ 5वटा लामाले फुकेर फुकेर ठिक गर्दा भुइँको फोहोर र धुलो ठिक भएछ अरे। त्यही भएर मैले एक्जाम्पल दिनु खोजेको दाइलाई, अलि सन्चो छैन जस्तो देख्यो, तर काम बर्थडे त तपाईँको हो, एकछिन पर्खनुहोस्। त्यही भएर मैले यो के भनिदिएको भने हाम्रो आयु लामो हुने पूजा हुन्छ हाम्रो जातमा, ऋण लिनेको पूजा हुन्छ, धनी हुनेको पूजा हुन्छ, बिरामी नहुने पूजा हुन्छ, सबैले मनपर्ने। मलाई हेर्नु न, म जस्तो बुढीले लाखौँ दर्शकले I love you भन्छ। अनि मैले के सोचेँ भने अहिलेसम्म मैले फिल्म स्टेजमा कहिले पनि बोल्नु पाएको छैन।
जहिले पनि म जहाँ पनि पुग्छु, जहाँ पनि मैले हरेक फिल्ममा मैले पैसा हाल्नुपर्छ, ल टिकट किन्नुपर्छ, ल सबै गरेँ, तर मैले बोल्ने मौका पाएन। किन आज मैले बोल्नु मन लाग्यो। त्यही भएर तपाईँहरू जति नेपाली, एकजना दिदी चाहिँ वीर अस्पतालमा एकदम बिरामी भएर 6 महिनामा कति पैसा सिधेछ, मैले लागेर एउटा लामा कहाँ लागेर ठिसी गरेर पूजा गरिदिएपछि निको भयो, उसको पैसा बच्यो। अनि दायाहरू पनि अलिकति बिमार भयो भने लामाहरू कहाँ जानु, तपाईँहरूसँग त पैसाको कमी छैन। एउटा कुरा, एउटा पूजा हुन्छ आयु लामे, तपाईँहरू जसो मान्छे त देशलाई चाहियो नि त। अब सबै एक एकजना नाम भनेर म सक्दैन, यहीँ हुनुहुन्छ मेरो फ्यान भाइहरू। अनि तपाईँहरू सबै 100 वर्ष बाँच्नुपर्छ। यसो कमिटी हामीले दर्शकले माया दिनुपर्छ, दर्शकले हामीले माया दिएको छ। त्यही भएर अब कति मान्छेले भन्छ ढोमा कति राम्रो रे, ढोमाले न मान दिने न लाउ दिने, हेरेर मारिदिने, यो त भएन नि त होइन। त्यसैले म के भन्छु भने हाम्रो मदन दाईहरू, हरिवंश दाईको आज बर्थडे हो, तपाईँहरू सधैँ फलोस् फुलोस्। छक्का पन्जा टूमा मैले कति भगवान्हरूलाई प्रे गरेर सिक्किम गरेर यति सिन भयो नि म एकदम चर्चामा आयो। क्यालिफोर्नियामा गएर मैले यति सम्मान पायो। अहिले पनि तिमी छ तिमी छ भन्छ, तर म राम्री त छैन। I don't know, lot of people love for me है, this is छिटो इङ्ग्लिस रे कि।
कहिले राम्री छ?
त्यसैले दर्शकको माया देखेर मलाई के भन्नु मन लाग्यो, चैत गयो वैशाख लाग्यो, सालको पात पालायो, ढोमा भुरी भयो जवान गयो, आज केटा राम्रो पाए लाभ गर्नु मन लाग्यो। अनि यति भन्दै हाम्रो दाई, हाम्रो साथी, अब उहाँ त अब बुढै हो त भाइ के काम लाग्दैन। अनि हाम्रो दाईले चाहिँ सधैँ सुख राम्रो, हाम्रो यो फिल्म टिमलाई चाहिँ कहिले पनि नराम्रो कुरा सुन्नु नपरोस्। मैले जहिले पनि भगवान थानमा जाँदा हाम्रो टिमलाई, पाइलटलाई, डक्टरलाई, क्यामराम्यानलाई, युट्युब बनाउनलाई म जहिले पनि प्रे गर्छु, किनभने उहाँहरू छैन भने हामी फेमस हुँदैन, प्लेन छैन भने हामी देश घुम्नु पाउँदैन, डक्टर छैन भने हामी निको हुँदैन, लामा छैन भने हामीले पूजा गर्ने हुँदैन। त्यही भएर मलाई 22 लाख सितेर केही सिप नलाएर मैले पूजै पूजा गरेर 4 वर्षमा ढोमा अहिले के पनि दुख्दैन, अहिले जवानी आइरहेछ।
हुँदैन।
त्यही भएर साङ्गाटामा मात्रै जान, म साङ्गाटा हिन्दू सबै मान्छु, योल्मुको बुद्ध पनि मान्छु। उहाँहरूले फर इक्जाम्पल दिएको ठिक गर्नुहोस्, तपाईँ ठुल्ठुलो लामा कहाँ गएर त्यही गर्नुहोस्। अनि कति मान्छेहरूले त प्यारलेस भन्ने होइन त, यो एउटा ढिप फोहोर, हामी त सुँगुरहरू खाँदैन, सरी, माछाहरू धेरै छुँदैन, कुनै जिउमा जाँदैन। त्यसो भयो भने तपाईँहरू थाहा हुँदैन, अस्पतालमा जान्छ, सुई लाउँछ, चिरफार गर्छ। यो चाहिँ मैले किन भनिदिएको भने एक दुईजना हल्का बिमारी देखेर भनेको, सधैँ राम्रो होस्, फलोस् फुलोस्। म त पैसा भए नि नभए नि वर्षमा 2-3 लाखको त म पूजा गर्छु, त्यही भएर म चाहिँ ठिटी हुने पूजा गर्छु है फेरि।
ल धन्यवाद दिदी,
अनि त्यही भएर अब यो उमेरमा हेर्नु न, बुढी भएर 56 वर्षमा पो देशभर अफर आएछ, अब 3 देश बुक भइसक्यो। अनि त्यही भएर अब म धेरै खुसी छु। मैले भगवान् के माग्छु भने मैले मात्रै धनी होस्, म राम्री होस्, म कहिले भन्दैन। यो संसारमा जति प्राणीहरू छ, जति मानिस छ, कसले पनि दुःख नहोस्। ढोमालाई अलिकति पढ्न राम्रो पाएन, त्यसो चाहिँ अरूले पनि नहोस् भन्न चाहन्छु। यति भन्दै दाइलाई फेरि शुभकामना, फलोस् फुलोस्, अनि सधैँ तपाईँ यति बसोस्, हामी भगवान्सँग प्रे गर्नेछ। टासी त्यसले नमस्कार।
Thank you दिदी, thank you. बाबै बाबै बाबै, एकदम होइन, वास्तवमा यो राम्रो कुरा भन्यो। आफूले आफूले आफैलाई जहिले पनि कमजोर सम्झिनु हुँदैन। म राम्री छु भनेर पहिले दिदीले आफूलाई राम्रो देख्नुभयो, एकदम राम्रो कुरा हो। बर्थडे हरिवंश दाईको बयान आफ्नै गर्नुभयो। त्यो भएर अझ श्रीमतीहरूले पनि कुञ्जनालाई नि भन्नुहुन्छ, कहिले पनि आफ्नो श्रीमानलाई बुढो नभन्नु रे, बुढो भइगयो नि त, बुढो भन्दै नभन्नु रे, के बुढो भन्ने चलन नि, ए बुढो भन्छन् होइन नि, त्यो नाम भन्ने। अब नरेन्द्र दाई दिदी
हरिदाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब अरू त्यस्तै हो, सानो एउटा रङ्गिन ल्याएको छु। तगडा तगडा स्क्रिप्ट लेखोस्, एकदम राम्रो स्क्रिप्ट लेख्नुहोस्। अरूले दिएको मैले चाहिँ डलर पनि दिन लागेको छु, मैले पासपोर्ट दिन लागेको, यो चाहिँ ब्याङ्कबाट फर्केको गर्दै।
मेरै पासपोर्ट दिनु न।
अब यता यता दाइलाई होइन एकछिन। अब के शिवजी, अब होइन यो अब कस्तो भने नि, यत्रो च्यानलहरू छ, यत्रो मिडियाहरू छन्, हरिवंश दाईको बर्थडे कस्तो रमाइलो गरे भन्ने हुन्छ। हामी सिरियसमा नजाउँ किनभने हामी सारालाई हँसाइरहेका छौँ। सुबोधजी हुनुहुन्छ, सुबोध गौतम, सुबोध गौतमजीसँगै धुर्मुस हुनुहुन्छ। म सुबोधजीले चाहिँ आफूले भन्दा पनि विभिन्न नेताहरूबाट आज हरिदाईको बर्थडेलाई शुभकामना दिने कि भन्ने के छ? तपाईँ फर्स्ट कि उहाँ फर्स्ट? धुर्मुसे फर्स्ट। ल सीताराम कटेल धुर्मुस।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। हरेक वर्ष रेडियो अडियोले दाइको जन्मोत्सव मनाउने गरेको छ। यो अवसरमा हरेक वर्ष जन्मदिनको शुभकामना दिन पाइराखिएको छ। अझै वर्षौँ वर्षसम्म चाहिँ शुभकामना दिन पाइराखियोस्।
दाईको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। गत वर्ष पनि मैले एउटा सानो कोसिस गरेका थिएँ जन्मदिनको अवसरमा, मैले शुभकामना दिँदाखेरि आदरणीय दाईले के भन्नुभयो त, त्यसको पार्ट 2 प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु म। जोरदार ताली जास, यो अलिक खत्रै हुनसक्छ। सुरुमै एकदम के के नै हो जस्तो बनाएर चाहिँ भक्लकै लडाइदिने भन्ने योजना होइन त हाम्रो। र आज हामी यो पार्ट 2मा चाहिँ विशेष गरी मदन दाई र हरिदाई दुइटै प्रस्तुत गर्न कोसिस गरिरहेछौँ। यो बेलामा अन्तर्राष्ट्रिय फोन आएर म र फेरि आफै सुरुमै नर्भस भयो क्या। दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाई।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइलाई शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको हुन्छ, अब मैले शुभकामना नदिने भन्ने कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिने मैले।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हरिदाई भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डडाङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, के भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्नु पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
अब केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि अब चिया उसरी उम्रे उम्रै छ, अब सबैको काटेर पुऱ्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको छ है, त्यो भनिदिनु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खोइ धुर्मुस कता गयो?
यी छिटो त आइहाल्यो नि, कस्तो नि।
ए अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ, घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ क्या।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुनजनाहरू सबै सल्लाह गरेर सुनिरहेको थिएँ मैले।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, अब सुटिङ गर्ने भने चाहिँ खोइ किरण केसी भाइले 1 गते सुरु गर्ने भने हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो भयो। अनि खोइ खनिया भाइ, खोइ खनिया।
अब यो किरणको कुरा गरिहाल्नुभयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ। अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जानुपर्ने हो कि, कन्फ्युजै कन्फ्युज छ। फेरि नाम पनि फेरि यस्तो भयो है दाइ।
मैले अब
अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो है दाइहरू, दाल भात तरकारी नामै के हो? अब तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ।
र जसले कमेन्ट गराउनु भएको छ, मैले चाहिँ अलिक जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भनिदिरहेको छु दाइ।
अब मान्छे विन्डो पनि जस्तो, अब विन्डो पनि हुने के बेर है, सक्दैन। ऊ डोमाले मात्रै सक्छ, किनकि अरू सक्दैन। अनि मैले के भन्नु खोजेँ भने धुरुम्सलाई दिउँ त एकचोटि, फेरि धुरुम्सलाई दिउँ त।
हजुर दाइ, हजुर
धुरुम्स, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गरेँ हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर,
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेको छ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रा लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ नि त।
दाइ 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 भन्नु नि दाइ, आगो भइरहेछ दाइ कार्यक्रम। दाइ दाइ भन्नु न, भन्नु नि दाइ।
मैले जापानमा पनि खुल्दुली.com भन्ने हेरेँ नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भयो भने त्यो हेरिहाल्ने त्यो।
राम्रो हो दाइ, अलि छाडा भयो भन्छन् दाइ। कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाईको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फुलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिनु भनेको शुभकामना सबैले दिनु पऱ्यो है। यता क्यामेराहरू पनि यता तेर्सा राखेको छ, सबैलाई शुभकामना छ। भ्यू राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। आजै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ, यो कुरो हजुरको हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोहोरमा फालिहाल त। हुन्छ दाइ, thank you दाइ।
ल धन्यवाद, धन्यवाद।
हरि दाइलाई शुभकामना दाइ, आशीर्वाद पाइस् दाइ, धन्यवाद दाइ।
Thank you. माडाला होइन, समय छ भने जस्तो सुबोधजीले चाहिँ हामीले जुन गरिराखेको भन्दा पनि फरक गर्नुहुन्छ। एक दुईवटा नयाँ नेताकोबाट चाहिँ दिनुभयो हुन्थ्यो। मलाई रामचन्द्र महतको साह्रै राम्रो, अहिले मैले पछिल्लो सुनेको थिएँ। ल एक दुईवटा नेताबाट पनि जाओस् न त। के छ सुबोधजी, अब रामचरण महतको हामीले सुनेको छैनौँ नि। ए ल अब सुनौँ त यहाँ।
ए रामशरण महतको बारेमा नसुन्ने मान्छेहरू त प्राय कमै होलान्, सुन्नुपर्ने कुरा पनि हो। र नेपालमा अब एउटा आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ। अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अब अर्थमन्त्री हुनुपर्ने हो, तर छैन, त्यो स्थिति छैन। त्यसो भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफू अब के भयो मलाई थाहै छैन त्यो।
मोहन वैद्यको भनेर उहाँ फेरि यता फ्यान हुनुहुन्छ मेरो, मलाई अचम्म लाग्छ।
चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। हेर्नुहोस् है, हुन त कागलाई बेल पाएको हर्षण विस्मात भन्ने खालको कुराहरू पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिँ शब्दकोशमा छैन। हेर्नुहोस्, जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुराहरू हेर्नुहोस् है। त्यस कारणले जन्मदिन त मनाउनै हुँदैन, अझ केक त खानै हुँदैन। यो त कम्युनिस्टहरूको त इतिहासमा यस्तो त विश्व कम्युनिस्ट इतिहासमा हेर्नु भने यो त हुँदैन, जनताको मानु खाने हामीले हेर्नुहोस् है। तर चाहिँ नि जनताले भाटे कारवाही गर्ने बेला भइसक्यो, पार्टी फुटेर गयो, टुटफुट विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्दा भन्दै केही पनि भएन हेर्नुहोस्। त्यस कारणले एउटा चाहिँ कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुरा हो महजोडीको इतिहास, बुझ्नुभयो।
यहाँभन्दा अरू के बुझ्ने? वास्तवमा भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी अहिले छैन, पार्टी समाप्त भएको पनि होइन। हामी एकीकृत भएका हौँ, हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ।
तर तपाईहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा सेरै शेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यसको कुनै टुङ्गो हुँदैन। तपाईहरूको 40 वर्षसम्म पुग्न लाग्यो, यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ।
चित्रबहादुर केसी पनि भन्नु पर्यो, हजुरले पछाडि बसेर भनिराख्नु पर्यो कि। तपाईँ हाँस्नुहुन्छ भने दिया, सन्दीप सर हाँस्नुहुन्छ भने दिया हो।
अब चाहिँ नि भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। हेर्नुहोस्, उखान जस्ताको तस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्डामा आफै उत्तार्नु पर्ने मात्रै हो मैले भने। यो चाहिँ नि खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यसकारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, यहाँ पुच्छरले टाउको हल्लाउने काम भएको छ। यहाँ चाहिँ नि सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउन सकेका छैन भनेदेखि चाहिँ नि यो कसरी हुन्छ? यो चाहिँ नि काम नलाग्ने कुरा हो, त्यो कुरा हो।
यहाँनिर बादल बादल भन्दै हुनुहुन्छ राजा राजेन्द्र सर हुनुहुन्थ्यो यहाँनिर।
तथ्यहरूले पुष्टि गर्छ है, तथ्यहरूले पुष्टि गर्छ चाहिँ। तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चिनको इतिहास हेर्नुहोस् चाहिँ, त्यहाँ प्याङ त्यो उयोहरू थिए, त्यहाँ लिउ साओचोहरू थिए, त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ लिन पाओहरू थिए चाहिँ, त्यहाँ च्याङ चिङहरूको इतिहास थियो है, त्यहाँ चावन लाईहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यसकारण चाहिँ हामी लिन पाओ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। यो सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ है, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ है, उसले पनि जोडी खोज्नुपर्छ है। र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ, म जस्तो ह्यान्डसम हुनुपर्छ चाहिँ है। धन्यवाद।
ज्यूबाट ल लास्ट, प्रधानमन्त्रीज्यूबाट हरिदाई, प्रधानमन्त्रीज्यूबाट लास्टमा।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। चीनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने हो। मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडी खेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ तपाईँ बिचमा? तर यहाँ उडाउन खोजिन्छ। चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो? यहीँ छ रेल, मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्छ मान्छे। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ, हामीलाई थाहा छैन।
प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदैन। कुवाको भ्याउतो जस्तो उफ्रिँदै कुवामा आम फाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ, आजैका मितिदेखि महजोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागी।